ब्याक टेक्निकल ट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आजको भिडियोमा तपाईहरुलाई सिकाउँछु हामीले हाम्रो ल्यापटप, डेस्कटप, पिसी र हाम्रो मोबाइलको ब्राउजरमा अनवान्टेड व्यक्ति वा अनवान्टेड अननोन पर्सनलाई हामीले एक्सेस गर्न नदिने कसरी बनाउने। जसरी हजुरहरूले मोबाइलको स्क्रिनमा, होम स्क्रिनमा हजुरले प्याटर्न, पिन, पासवर्ड राख्नुहुन्छ, त्यसै गरी नै हजुरहरूको जति पनि वर्किङ स्पेसका पर्सनल मोबाइल, ल्यापटप, डेस्कटप, पिसीहरू छन् हजुरसँग, त्यो पिसीमा पनि हजुरहरूलाई अनवान्टेड व्यक्ति र अननोन व्यक्तिलाई एक्सेस गर्न नदिने कसरी बनाउने। जसरी हजुरले मोबाइलमा पिन, प्याटर्न, पासवर्ड राख्नुहुन्छ, त्यसै गरी हजुरले हजुरहरूको ल्यापटप वा हजुरको वर्किङ स्पेसको इन्स्ट्रुमेन्टहरूलाई मा जति पनि ब्राउजरहरू छन् त्यहाँनिर हजुरले लक राख्न सक्नुहुन्छ। जसै गरी हजुरले राख्नुहुन्छ मोबाइलमा, त्यसै गरी पनि हजुरले ब्राउजरमा पनि लक राख्न सक्नुहुन्छ। तर हजुरले कसरी राख्ने आउँदैन, जस्ट मुभ अन, मैले चाहिँ म हजुरलाई सिकाउँछु। अहिले जाउँ हामी मेरो ल्यापटप स्क्रिनतर्फ। हामीले आफ्नो ब्राउजरलाई सिक्योर राख्नका लागि हामीले पिन, पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ, किनकि हामीले क्लाउड कम्प्युटरमा हजुरहरूले पनि आफ्नो इन्फर्मेसनहरू स्टोर गरेर राख्नुभएको छ भने त्यो बेलामा हजुरहरूले अनवान्टेड र अननोन व्यक्तिहरूलाई चलाउन दिनुभयो भने त्यो बेलामा क्र्याक गरिदिन्छन् तिनीहरूले भन्नु ग्यारेन्टी छैन, जति बेला पनि क्र्याक गर्न सक्छन्। कसरी गर्न सक्छन् त है, जसमा म हजुरलाई यहाँनिर देखाउँछु। यहाँनिर गुगल क्रोम ओपन गर्यो भने मैले यहाँ जस मैले अहिले चाहिँ दुई चारवटा पिडिएफ बनाएर राखेको छु। यहाँनिर चाहिँ यो ब्राउजर ओपन गर्यो भने मैले चाहिँ गुगल ड्राइभमा चाहिँ इन्फर्मेसन राखेको छु है त। हेरौँ त्यो ड्राइभ, गुगल ड्राइभमा यहाँनिर हेरौँ भने हाम्रो स्टोरेजहरू छ यति धेरै। ओके, यति धेरै हाम्रो स्टोरेजहरू छ, यहाँ इन्फर्मेसनहरू छ। यो इन्फर्मेसन हजुरको पनि हुनसक्छ, नहुनेवाला होइन, क्र्याक गरिदिन सक्छन्। अनि यसबाट त हजुरहरू बच्न पर्यो है। त्यो बच्नको लागि हामीले के गर्ने हो त भन्दाखेरि यो ब्राउजरमा अहिले हेर्ने हो भने हामीले जे पनि एक्सेस गर्न मिल्छ। ओके, यहाँनिर युट्युब पनि चलाउन मिल्यो, हामीले अन्य काम पनि हामीले ब्राउजरबाट गर्न सकियो। अब यो ब्राउजरमा हामीले एक्सेस गर्न नदिन के गर्ने त? एक्सेस गर्न नदिनका लागि हामीले ब्राउजरमा हजुरको यहाँनिर जसरी हजुरको मोबाइलको उसमा, ल्यापटपको डेस्कटपमा हजुरले पासवर्ड राख्नुहुन्छ, त्यसै गरी पनि यहाँ पनि हजुरले पासवर्ड राख्न सक्नुहुन्छ। कसरी राख्ने त हजुरले? त्यसको लागि चाहिँ हजुरले यहाँनिर जानुहोस्, वेब स्टोर भनेर सर्च गर्नुहोस्, गुगलको युआरएलमा सर्च गरेर वेब क्रोम भनेर यहाँनिर हुन्छ है। के यहाँनिर वेब मात्रै भयो, यहाँनिर म वेब क्रोम भनेर हान्छु है। गरिसकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ क्रोम वेब स्टोर भनेर। यहाँनिर जस्ट हजुरले क्लिक गर्ने यो वेबसाइटमा। अब यहाँनिर जति पनि एक्सटेन्सन छ हजुरले भेट्न सक्नुहुन्छ। यो चाहिँ हजुरको जीवनमा एकदमै काम लाग्ने छ। हजुरले राम्रोसँग बुझ्नुभयो भने, चलाउनु जान्नुभयो भने एकदमै हेल्पफुल हुन्छ हजुरलाई डेली लाइफमा युज गर्नका लागि, र साथसाथै धेरै सपोर्ट पनि मिल्छ है यो एक्सटेन्सनबाट। अब यहाँनिर म सर्च एक्सटेन्सन एन्ड थिम भनेको चाहिँ यहाँनिर सर्च गर्छु। यहाँनिर म चाहिँ ब्राउजर लक भनेर सर्च गर्छु। ल, ब्राउजर लक भनेर म यहाँनिर सर्च गरेँ। ओके, सर्च गरिसकेपछि यहाँनिर हामीले पाउँछौँ विभिन्न browser lock, browser lock, lock your browser अनि सेट your browser भनेको चाहिँ यहाँनिर विभिन्न हजुरहरूले हजुरको ब्राउजरमा चाहिँ लक राख्ने एक्सटेन्सनहरू पाउन सक्नुहुन्छ, एप्लिकेसन पाउन सक्नुहुन्छ। यो ब्राउजरलाई हामीले, यो एप्लिकेसन हामीले ब्राउजरमा कसरी सेट गर्ने त, त्यो पनि हामीले बुझ्न जरुरी छ। त्यसका लागि हजुरले यी ब्राउजरमा अरू ब्राउजरभन्दा पहिला म चाहिँ यो ब्राउजर युज गर्छु, किनकि यसको रेट चाहिँ धेरै छ है, 4.7 चाहिँ छ, अरू चाहिँ कमै कम छ, त्यही भएर म चाहिँ यसको चाहिँ युज गर्छु फर्स्टको। हजुर जुन पनि युज गर्न सक्नुहुन्छ। मैले यहाँनिर पहिला यसलाई रिमुभ गर्छु है। यहाँनिर अब हामीले यसलाई चाहिँ हाम्रो ब्राउजरमा चाहिँ एक्सटेन्सनमा हाम्रो एड गर्नेछ। कसरी गर्ने त? एड टु क्रोम गर्नुहोस् हजुरले, अनि यहाँनिर चाहिँ यो एक्सटेन्सनलाई हाम्रो ब्राउजरमा एड गर्नका लागि एड एक्सटेन्सन गरिदिनुहोस्। ओके, यहाँनिर एक्सटेन्सन गरिसकेपछि यसको एप्लिकेसन चाहिँ यहाँनिर डाउनलोड हुन्छ। ओके, यहाँनिर डाउनलोड भइसक्यो। अब हजुरहरूले यहाँनिर मेरो डाउनलोड फ्रम क्रोम भन्नुहोस्, अब यसलाई यहाँनिर क्लिक गर्नुहोस् है। क्लिक गरिसकेपछि यसलाई चाहिँ हाम्रो ब्राउजरमा एक्सटेन्सन एड भइसक्यो। अब यसलाई हामीले पिन कसरी गर्ने त? यहाँनिर हजुरले जान सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ जुन मेरो माउस छ, यसलाई हामीले यहाँनिर अहिले अनपिन छ, यसलाई पिन गर्नुहोस्। पहिला पिन गरिदिइसकेपछि हजुर होममा यस्तो आइकन देख्न सक्नुहुन्छ। अब यहाँनिर हेर्ने हो भने यसलाई हामीले लक ब्राउजर गऱ्यौँ भने अहिले चाहिँ लक हुँदैन। हेर्नुहोस् है, मैले ब्राउजर ओपन गर्छु, सिम्पली ब्राउजर ओपन गर्छु, यो ओपन भयो, लक भएको होइन। अब यसलाई हामीले लक कसरी राख्ने त? हामीले एक्सटेन्सन मात्रै एड गरेर हुँदैन नि त। अब लक कसरी राख्ने त? यो क्रोमको यो देख्न सक्नुहुन्छ यसको आइकन, यो आइकनमा हजुरले ब्राउजर लक भनेर यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर हजुरले जस्ट क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर लक ब्राउजर भनेछ, ओपन सेटिङ भनेछ। ओपन सेटिङमा हजुरले क्लिक गर्नुहोस् है। ओपन सेटिङमा क्लिक गरिसकेपछि हजुरले यहाँ पाउन सक्नुहुन्छ यो ब्राउजर लकको dashboard. Welcome to Browser Lock. Get ready to a few steps to secure your browser and privacy. This unique extension will provide with us shield in our realm of digital security भनेको छ। यहाँनिर यो चाहिँ हजुरले यहाँनिर पढेर यहाँ स्टार्ट नाउमा चाहिँ क्लिक गर्नुहोस्। अब हजुरको यहाँनिर चाहिँ क्रिएट your account first, पहिला चाहिँ हजुरको एकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँनिर राखिदिन्छु म, आफ्नो नाम हजुरले यहाँनिर राख्नुहोस् है। अब त्यसपछि हजुरले राखिसकेपछि हजुरको लास्ट नाम राख्नुहोस् यहाँनिर। अनि यहाँनिर कुन इमेलमा राख्ने हो त्यो चाहिँ हजुरले राख्नुहोस् है, हजुरको इमेल। यो राखिसकेपछि म यहाँनिर पासवर्ड राख्नुहोस्। अब हजुरको ब्राउजरमा पासवर्ड के राख्नु हो त हजुरले त्यो राख्नुहोस् है। सिम्पली म यहाँनिर यहाँ चाहिँ पोखरा 123 राखिदिन्छु ल, पोखरा 123 राखिदिएँ यहाँनिर। म पनि यहाँनिर पोखरा 123 गरिसकेपछि रजिस्टर गरिदिउँ हामी। अब यहाँनिर you care about your thought भने होइन, लाइक गरिदिन्छु म। ओके, गरिसकेपछि हाम्रो ब्राउजरमा अब हेर्ने हो भने लक छ, हेर्ने हो। अब यो ब्राउजर अहिले खोल्ने हो भने हाम्रो यो ब्राउजर यो नामको जिमेलमा खोल्ने हो भने हामीले अथोरिटी पाउँछौँ है। यस हाम्रो अथोरिटी पाउँछ चलाउनका लागि। तर हामीले अर्को ब्राउजरमा हेर्ने हो भने पाउँदैनौँ। जस्ट मैले ब्राउजर ओपन गरेँ भने अथोरिटी पाइसकेँ यहाँ चलाउन। तर अब यही ब्राउजरमा मैले अथोरिटी पाउँदिनँ। हेर्नुहोस् है, फेरि यहाँ पासवर्ड सब क्लियर गरिदिन्छु। गरिसकेपछि यो ब्राउजर ओपन गर्ने हो भने मैले यहाँनिर अथोरिटी पाउँदिनँ, देख्नुभयो यहाँनिर चाहिँ। किनकि हामीले अहिले रङ पासवर्ड हानिदियौँ, यो लगइन हुँदैन। ओके, यसरी हानिदियौँ भने हामीले अथोरिटी पाउँदैनौँ कि यहाँ लगइन डाइरेक्ट हामीले यो ब्राउजरमा भिजिट गर्ने। अब यहाँनिर मैले हानिदिन्छु पोखरा 123, पोखरा 123। यसरी हामीले अथोरिटी पायौँ कि हामीले करेक्ट पासवर्ड हान्ने बित्तिकै यहाँ अथोरिटी पाउँछौँ। यसरी साथीहरू हजुरको ब्राउजरमा पनि हजुरले किप सिक्योर गरेर राख्न सक्नुहुन्छ। यसरी साथीहरू हजुरको ब्राउजर पनि सेक्योर राख्न सक्नुहुन्छ। कुनै अननोन व्यक्ति र अननोन वान्टेड व्यक्तिहरूलाई एक्सेस गर्नबाट हजुरको ब्राउजरबाट बचाउन सक्नुहुन्छ। अनि साथीहरू भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो होला। आशा छ हजुरहरूको पनि ब्राउजर पनि यसरी नै सेक्योर राख्न सक्नुहुन्छ। अनि आगामी दिनमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा पिन गर्नुहोला। यदि हजुर कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर फेसबुक पेजलाई फलो गर्न चाहिँ नभुल्नुहोला। ओके, म अब तपाईँहरूसँग अर्को भिडियो भेट्छु। त्यति जेलको लागि भिडियोबाट बिदा हुन्छु। See you in next video.